फेरि आउँछ। भाइ साहब, हामीहरू होइन त्यतिखेर यता त्यो चिया सिया खाएर होइन एउटा सानो यो टपरी जस्तो छ क्या, यो खाना जस्तो छ, यो के भन्छ टिन सिन चदराहरूको होइन, मस्त सानो बनाएको छ। यतैतिर हामीहरू सुत्न आयो क्या। अनि त्यता चाहिँ त्यतिखेर धेरै मान्छेहरू थियो। अनि 2-4 मिनट कुरेर हामीहरू होइन अनि यतातिरको दृश्य हेर्दाखेरि होइन तपाईँहरूलाई धेरै नै धेरै राम्रो लाग्नेछ, किनभने यो भाइ साहब हेर्छु नि कसम मजा आइहाल्छ क्या। त्यसैले हामीहरू पर्खिहाल्यो क्या कि अब दिनमा, अब रात्रिको चढाइमा अलिक थकान पनि भयो होइन, त अलि दिनमा जाँदाखेरि होइन भ्यूहरू राम्रो आउँछ भनेर अनि हामीहरू पर्खिहाल्यो। अनि यही एउटा सानो टपरी जस्तोमा होइन हामीहरू पर्ख्यो। अनि साथीहरू यतातिर सुतेकै छ अहिलेसम्म भन्दाखेरि। यो रुपेश हो, सब थोक झाँपेर होइन त्यतातिर मान्छेहरू छैन। हेरौँ न भ्युज के के खतरा खतरा छ क्या। अहिले हामीहरू त्यतातिर नुहाउन जान्छौँ होइन, अनि नुहाए सुहाएर अनि अलि धेरै राम्रो भ्यू छ त्यहाँतिर जान्छौँ। यतातिरबाट लगभग यिनीहरू त्यो सब थोक आफ्नो मिलाउँदैछ होइन, अनि त्यो सब मिलाएर हामीहरू त्यतातिर मन्दिरतर्फ जान्छौँ अनि त्यहाँ दर्शनहरू गर्छौँ। सबजना होइन त्यो नुहाउनको लागि गइराखेको छ होइन। यतातिर खोला जस्तो छ होइन, त्यसमै हामीहरू नुहाउनको लागि गइराखेको छौँ। अनि त्यहाँ भ्युजहरू कति धेरै राम्रो राम्रो भ्यू छ क्या। अनि यता हुन्छ तपाईँहरू कि सानो सानो लगभग टेम्पोररी जुन पसल हुन्छ नि, त्यो टेम्पोररी पसल छ। अनि यतातिरबाट यो गेट हो र यो उकालो जस्तो बाटो छ नि, यतातिरबाट सायद नेपाल टार जाने बाटो छ क्या, यो उदयपुरको नेपाल टार जाने बाटो छ। अनि यता मान्छेहरू होइन काफी त्यो सामान सामग्री आफ्नो जुन हुन्छ नि चढाउने अगरबत्ती सगरबत्तीहरू लिन्छ यतातिर होइन। अनि त्यसपछि यता यही मन्दिर हो क्या, यतातिर यो सानो मन्दिर छ, यही एउटा मन्दिर हो। अनि यतातिर मान्छेहरू होइन नुहाइराखेको छ अनि हामीहरू पनि त्यही नुहाउनको लागि गइराखेको छौँ। सो गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ कि यार आउनुको फाइदा क्या। अब यतातिर जुन हामीहरू आयो नि त्यसको यो असल फाइदा हो क्या, फाइदा। जुन अहिले हामीहरू यो बाटो साटो गइराखेको छैन, नुहाउनको लागि गइराखेको छ। यता हेर्न सक्नुहुन्छ तपाईँहरू कति धेरै व्यक्तिहरू यता गइराखेको छ नुहाउनको लागि होइन। यो झरना जस्तो पनि छ होइन, यो अलि राम्रो छ डेस्टिनेसन लगभग। सो गाइज, हेर्न सक्नुहुन्छ होइन, हामीहरू यतातिर होइन नुहाउनको लागि रेडी भइसकेका छौँ। अनि म पनि लगभग कपडा अहिले निकालिसकेको छु। यता हेर्न सक्नुहुन्छ होइन, रुपेश अनि राजु गइसकेको छ। अनि रोशनहरू अहिले तयारीमा छ होइन, पिपेश पनि तयारीमा छ, सबजना आफ्नो आफ्नो तयारीमा छ। म पनि तयारीमा छु लगभग, अहिले त पुरै भएको छुइनँ, लगभग तयारीमा छ। अनि उहाँहरू हेर्नु न पुरा इन्जोय गरिराखेको छ क्या, मस्त झरना जस्तो छ, नुहाउनमा क्या मजा आउँछ के, वाह एक्साइटमेन्ट। एकचोटि आउनुपर्छ क्या जीवनमा, एकचोटि। म त फेरि आउँछु, यो पक्का हो। म पनि अब गइराखेको छु नुहाउनको लागि। अब के हुन्छ, जाडो भइराखेको छ, पुरै जाडो। म अब तर रमाइलो लाग्छ क्या, साथीहरूसित बोलाइराखेको छ मलाई पनि, म पनि अब जान्छु होइन। तर के हुन्छ भन्दाखेरि जाडो भइराखेको छ, म त पुरै कठुवाइराखेको छु क्या। आइया बाप रे, कस्तो नजारा के, ओ my God.
कि यति मजा मलाई कहिले आएको छैन कि यहाँ अब नुहाउनको लागि होइन। यो त्यो साथीहरू छ होइन, रमाइलो गर्दै होइन। हेर यता उनीहरू कठुवाउँदैछ क्या, कठुवाउँदैछ। यो जाडोले थरथरी पक्रिसकेको छ यार। ओसम ओसम छ के यो ठाउँ नै अमेजिङ छ। यो जङ्गल जस्तो होइन, हेर्दैछ होइन, यो अमेजिङ के चारैतर्फबाट झरनाहरू बगिरहेको छ, खलखल पानी, वा यार सिमसिम दामी जस्तो के, खलखल पानी सिमसिम दामी हो यार। कसम यति रमाइलो यार, सोचेको पनि थिएन क्या हामीहरू यति हिँड्छ होइन। 30 किलोमिटर, 25-30 किलोमिटर होइन, 6-7 घन्टा हिँडेर आयो होइन। रातिमा हिँडेर आयो, पानीमा हिँडेर आयो, तै पनि यतिको रमाइलो यार, सब दुःख मेटिहाल्यो हामीहरूको। वाह गजबको रहेछ यार। अहिले साथीहरू पानी परिरहेको छ होइन, हामीहरू भर्खर यतातिरबाट होइन नुहाएर अब सायद मन्दिर छ यतै नजिकमै होइन, उतातिर जाने हो। अहिले पानी पनि परिरहेको छ अनि यता सबै साथीहरू छातामा बसेको छैन अनि कतिजना कपडा सपडा लगाउँदैछ होइन। अनि म पनि यो छातामा अलि सेफ्टीको लागि पर्खेको छु। अनि अब हामीहरू मन्दिरतर्फ जान्छौँ, यतैतिरबाट नजिकमै छ। अब यो एक दुईजना सानो फुच्चे भाइहरू थियो, उहाँहरू पछाडिमा हेर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीहरूलाई फुलहरू ल्याइदियो क्या, बेलपत्र अनि फुलहरू हुन्छ नि, यस्तो फुलहरू ल्याइदिएको छ। अनि हामीहरू अब त्यसलाई चढाउनको लागि मन्दिरमा सायद ठुलै लाइन जस्तो लागेको छ क्या, जाम जस्तो, जमघट जस्तो। अब हेरौँ कस्तो हुन्छ, कति बेर त्यहाँ पर्खिनुपर्छ अनि कस्तो हुन्छ भनेर अब गएर नै थाहा होला। साथीहरू अहिले हामीहरू होइन यता मन्दिर पुगिसकेका छौँ, यतातिर मन्दिर छ होइन। अब लाइन त कडै रहेछ, अब के गरौँ, यताबाट घुमी फिरी होइन, धेरै ठुलो लाइन रहेछ। यतातिर पनि मन्दिर छ अनि हाम्रो साथीहरू उतातिर हेर्छौँ त्यो अगरबत्तीहरू जलाउँदैछ। अब म चाहिँ यता लाइनमा लागेको छु, किनभने अब पछाडि पनि धेरैजना हुनुहुन्छ लाइनै लाइनमा होइन। अनि त्यसैले म उहाँहरूको साथी पनि म सट्टामा पनि मैले यता लाइनमा बसेको छु। अनि यता धेरै जाम छ, लगभग यतातिरबाट फर्किएर आउनुपर्छ। वाह यार, तर जे होस् धेरै रमाइलो भयो क्या। सो गाइज अहिले हामीहरू होइन यता जल चढाइराखेको छौँ होइन,
यहाँ आउँछ त भन्नु मलाई।
जल चढाइराखेको छौँ। अब यतातिर कडै लाइन रहेछ यता। सो तपाईँहरू हेर्न सक्नुहुन्छ कि कति धेरै लाइन छ यतातिर, कडै लाइन रहेछ होइन। अब हेर्नुहोस् साथीहरू, यो लगभग मन्दिर नजिक छ होइन। हामीहरू यता त हेर्नुहोस् नेपालको झन्डा पनि फुल मजाले लगाइसकेको छ। यतातिर हेर्नुहोस् कि सब कतिजना सबजनाले आफ्नो मनबाट जुन इच्छा हुन्छ होइन त्यो मागिराखेको छ। अनि यसै क्रममा हामी यो भित्रबाट पनि अब के छ कसो छ भनेर सक्नुहुन्छ कि किन त्यो गुफा छैन, त्यो गुफा जस्तै छ लगभग, पानी आइरहेको छैन। त्यतातिर मान्छेहरू त्यो जल दिइराखेको छ अनि जुन आफ्नो इच्छाबाट हुन्छ त्यो मागिराखेको छ। अनि यस्तै माथि पनि छ। अनि त्यतातिरबाट लगभग यो लगभग असली काभ्रे मेलाको रियल मन्दिर जुन छ नि यो यतातिर छ होइन, यही हो। अनि यो तलतिर मान्छेहरू चढाइराखेको छ आफ्नो फुलहरू। यो हेर्न सक्नुहुन्छ साथीहरू, यो भित्रमा यस्तो गुफाको भित्रमा होइन यो मन्दिरहरूको यस्तो रहेछ होइन। मन्दिर नजिक आइसक्यो होइन, अब लगभग मन्दिरमा जानेछ। पछाडिमा पनि धेरैजना लाइनमा लागेको छ। अब हामी पनि नजिक लगभग पुरै नजिक आइसकेको छौँ भनौँ न। अब एक दुईजना मात्र छ हामीभन्दा अगाडि होइन। अब उनीहरू पनि अब दर्शन गर्छ कि कसो, अब उनीहरू पछि अनि हामी नै हुन्छौँ। सो साथीहरू अहिले हामी मन्दिरको गेटमा आइसकेको छौँ। अब यो भित्रमा अब जे होस् दुई चारजनाको यो एकचोटिमा चारजनालाई पठाउँछ होइन। अब गएको चारजना, अब त्यसपछि अब हामी नै जानेछौँ। अनि हाम्रो साथी पनि पछाडिमा हुनुहुन्छ। अब हामी भित्र गएर के कसो छ भनेर हेर्छौँ, अब भित्रमा के हो। अब पूजा गरिराखेको छ होइन, यस्तै यस्तै हो। अब आउनलाई चाहिँ फेरि आउँछ हामीहरू अब खाली ठाउँमा होइन, अहिले धेरैजना मान्छेहरू छ। सो अब होइन मन्दिरबाट हामी निस्किसकेका छौँ। अब यतातिर एक दुई ठाउँमा अझै छ पूजा गर्नलाई। अनि हामीहरूको यो डेस्टिनेसन लगभग आजको लागि इन्डिङ हुन्छ। अनि हामी यताबाट आफ्नो घरतिर फर्किनेछौँ। हामीहरूको होइन लगभग फाइनल मन्दिर हो होइन। यो भित्रमा हामीहरू पूजा गर्छौँ। यो भित्रमा यस्तै रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब पूजा पनि गरिराखेको छ होइन। जे होस् खतरा रमाइलो छ। बाबाको टिका लगाउँछु होइन बाबा।
धन्यवाद बाबा। मलाई उता प्रगति होस्, मैले जे चाहेको छ पुरा होस्, पुरा होस्, तपाईँसँग मैले यही आशीर्वाद दिँदैछु। हस् त, अहिले हामी भर्खरै हाम्रो बाबासित होइन केही आफ्नो जुन हुन्छ नि मनको कुरा उहाँसित भनेर होइन हामीहरू उहाँबाट आशीर्वाद पायो अनि साथमा टिका लगायो। अब लगभग हामीहरूको डेस्टिनेसन यतिसम्म थियो। अब लगभग हामी काभ्रेको इन्ड भइसक्यो। अब हामीहरू फाइनली लगभग यतातिरबाट केही छिनमै फर्किनेवाला छौँ। अनि फर्किँदाखेरि होइन हामीहरू उतातिरबाट आएर हामी तपाईँलाई जुन हामीहरूले हेराउन सकिएन होइन, त्यो यतातिरबाट अहिले दिएछ क्या, अहिले सब थोक हेराउँछ, सफा पनि छ, पानी त पर्छ होइन, तर सफा त जे होस् तपाईँहरूलाई हेराउँदै जानेछौँ। अहिलेको लागि अब यताबाट निस्किन्छौँ हामी। दुःखको कुरा भनौँ या हाँसीको कुरा भनौँ, अब यता राजुको चप्पल नै टुटिसक्यो। आफ्नो चप्पल टुटेको बारेमा केही भन्न चाहन्छौ? जनता जान्न चाहन्छ। नो वर्ड्स भन्छ, किनभने त्यो धेरै दुखी छ बेचारा, यस्तो ढुङ्गा मुढामा होइन पुरै खाली नाङ्गो खुट्टाले हिँडिराखेको छ। अब जसलाई पनि दुःख हुन्छ होइन, यस्तो भएको कारणले अब के गर्नु, यो परिस्थिति हो, नेचर हो, नेचर मजा लिनु के नेचरको तपाईँहरू, मसँगै तपाईँहरू पनि लिनु क्या त्यो नेचरको मजा। असली मजा के हो नेचर भनेको यार, बिन्दासै रहेछ। काभ्रेबाट होइन अब यता ओर्लिँदै आफ्नो घरतिर जाँदैछौँ। सो तपाईँहरूलाई अगाडिको जुन तपाईँहरूले हामी रातिमा हेराउन सकेन नि, त्यो टाइम टाइममा कतै कतै तपाईँहरूलाई हेराउँदै यताबाट फर्किँदै लगभग 7-8 घन्टा, लगभग अहिले कति बजे म भनिदिन्छु, लगभग 10:53, लगभग 11 बजिसक्यो होइन। 11 बजे यताबाट हिँड्दाखेरि 7 घन्टा लाग्छ। हामीहरू 6-7 बजेतिर पुगिहाल्छौँ त्यता लगभग तरेगानासम्म। अब हेरौँ के कसो हुन्छ, पानी पनि पर्छ, छाता लिएर हामी जाँदैछौँ। अब जसो भयो नि रमाइलो त खतरा नै रमाइलो भयो। अब यही त हो नि जीवनमा, घुम्ने फिर्ने जे हुन्छ नि मजाले गर्ने। लौ त यो हामीहरू यताबाट आएको जुन दृश्यहरू छ नि त्यो हामीहरू हेराउँदै हेराउँदै गर्छौँ। यो हेर्नुहोस् गाइज, यतातिर होइन जङ्गलै जङ्गल, यो पुरै सालाको रुख हो, सालको क्या, सालको यो सालको साल भनेको सखुवा होइन, यो पुरै जङ्गलै जङ्गल छ। यो काभ्रे जाने बाटो भनेको जङ्गलकै भित्रभित्र छेउछेउबाट यो पुरै उकालो छ। अहिले हामीहरू झरेर आउँदैछौँ फर्केर। ओ भाइ साहब, यो कुन दृश्य हो यार, स्वर्ग जस्तो लागिरहेछ। यो हेर्नु, राति त हामीहरू राति आउँदाखेरि त यो सब मिस गरिदिन्थ्यो, कस्तो छ भनेर सब थोक मिस गरिदिन्थ्यो। वाह, क्या नजारा छ कि यतातिर हेर्नु न, पुरै जङ्गलै जङ्गल चारैतर्फ होइन, तलमा खोला छ। यो स्कुलमा फेरि राति पनि यतै पर्खेको थियो, अहिले पनि यतै पर्खेर अलिकति आराम सराम गरेर होइन, अनि हामीहरू केही खानेकुरा ल्याएको थियौँ। अनि यता चटपटीहरू पनि पाइन्छ होइन, त्यो सबै खाएर अब हामीहरू फेरि लगभग यताबाट लगभग करिबन 4-5 घन्टा लाग्छ हामीहरूलाई त्यो तरेगानासम्म पुग्नको लागि। अब फेरि सायद ननस्टप 4-5 घन्टा हिँड्छु। अब के कसो हुन्छ, घाम लाग्न आँटेछ अनि पानी पर्न आँटेछ अनि खोलाहरू पनि तर्नुपर्छ। त्यसैले हामीहरू अब अबेर नगरिकन,
हामीहरू सबेर नगरिकन होइन
गइराखेको, अब जानेवाला छौँ।
अगाडिमा अलि अलि राम्रो राम्रो।
सो गाइज, हामीहरू निस्किसकेका छौँ त्यो बास बस्ने त्यो स्कुलबाट। यतातिर हेर्नुहोस् कति राम्रो भ्यूहरू छ, त्यहाँ नदीहरू छ। अनि पछाडिमा हेर्नुहोस् कि मान्छेहरू लगभग ठाउँ ठाउँमा क्या, ठाउँ ठाउँमा पर्खिराखेको छ, आफ्नो खानेकुरा जे छ खाइराखेको छ, आफ्नो थकाइहरू होइन, थकान जे जति छ सब मेटाइराखेको छ। र यता धेरै मान्छेहरू आफ्नो, अनि यो गाउँघर हो होइन, यतातिर मान्छेहरू आफ्नो जुन दैनिक जीवनमा जे जति कार्यहरू गर्छ नि त्यो सबै आफ्नो गरिराखेको छ। अनि हामीहरू पनि लगभग दैनिकै जीवन जस्तो आज केही घुम्नको लागि आइहालेको छौँ हामी आफ्नो साथीहरूसँग। यता हामीहरू होइन यतातिर कोही एउटा नदीहरूमा आइसकेको छ। यतातिर तपाईँहरू हुन्छ होइन, किसानहरू अलि खेती गरिराखेको छ। अब उहाँहरू आफ्नो धेरै चारैतर्फ यो हाम्रो साथीहरू आइराखेको छ पछाडि। हेर्नु साथीहरू, यो ही खोला हो जुन हामीहरू राति लगभग एक कमर जति थियो होइन, हात समाती समाती हामीहरू यसमा तरेको थियो। तर अहिले आज पानी नपरेको कारणले धेरै पानी परेको छैन, त्यसैले यसमा सजिलैसँग धेरै मानिसहरू गइराखेको छ अनि जान्छ। तर हिजोको स्थिति यस्तो थियो कि हामीहरू लगभग 10-15 जना यो साइडबाट त्यो साइडसम्म समातेर होइन अनि गएको थियो। तर अहिले आज हेर्न सक्नुहुन्छ कि हामी एक्लै पनि गइराखेका छौँ, तपाईँहरूसँगै गइराखेका छौँ हामी पनि। यही खोला हो क्या, यही खोला हामीहरू यतै राति त पुरै जस्तो लाग्थ्यो कि गइहाल्यो बगाएर होइन, तर झन् झन् बच्यो अनि धेरैजनाहरूलाई पनि बचाएको थियो हामीहरू। अनि यसरी नै हामी धेरैजना मिलेर पार गरेको थियौँ हिजो। आज पनि उतातिर अलि डेन्जर छ, अब गइरहेको छ। म पनि यस्तै अब जाने तर्खरमा छु। अनि अगाडिमा एउटा धेरै हल्लिने झुलङ्गे पुल जस्तो छ क्या, अलि बढी झुल्ने गर्छ क्या, धेरै वेट पनि धान्न सकिँदैन त्यस्तो छ। हामी राति हेराउन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छु होइन।
अरे यार, पानि भीग गेलै।
हट गाइस, हामीहरू त्यो पुल भन्दै थियो नि धेरै झुल्छ, तपाईँहरू यता हेर्न सक्नुहुन्छ, मस्त डान्सिङ पुल भन्न सकिन्छ। तपाईँहरू यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, त्यो बाइकहरू त्यो बाटो जान्छ होइन, अनि पहाडै पहाड, अनि मान्छेहरू कति धेरै जान्छ होइन। यो क्या आनन्द आउँछ क्या यसमा आउनको लागि, वाह। सो साथीहरू, अब हामी लगभग इन्डिङ हाम्रो यो भ्लगको होइन, अहिले भर्खर त्यो नदीहरू क्रस गरेर होइन हामीहरू त्यही एउटै नदीको लगभग छेउ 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 लगभग त्यही नदी त्यही नदी फेरि हुँदै हुँदै हामी लगभग अब केही छिनमै लगभग अहिले 3 बजेछ, अब सायद 1-1.5 घन्टा अझै लाग्छ हामीहरूलाई तरेगना पुग्नको लागि। 11 बजेदेखि हामी 3:30 बजिसकेको छ अहिले होइन। अनि त्यो कन्टिन्यू हामीहरू हिँडेको हिँडै त्यो बिचमा अलिकति मात्र त्यो स्कुलमा हामीहरू छोटो स्न्याप लियो, अनि बिचबिचमा सानो सानो स्न्याप लिँदै हामीहरू होइन लगभग फाइनली हाम्रो आफ्नो पुरै ट्रिप जस्तो भनौँ न, आफ्नो मेला ट्रिप जे भन्दाखेरि हाम्रो कम्प्लिट भयो। यो भनेको लच्के पुल जस्तो भन्दै थियो नि हामी, झोलङ्गे पुल भनेको यही छ क्या, पुरै हल्लिन्छ यसमा मान्छेहरू जाँदाखेरि होइन, पुरै हल्लिन्छ। यो लगभग डेस्टिनेसनको हाम्रो राति हेराउन सकिएन, किनभने त्यो पानी धेरै आएको कारणले होइन, अनि राति भएको कारणले तपाईँहरूले अलि राम्रोसित हेर्न सायद सक्नु हुँदैन थियो। त्यसैले मैले आज यताबाट फर्किँदाखेरि होइन अनि तपाईँहरूलाई यो पुल पर्छ भने धेरै अलि बाइकहरू लिएर आउनुहुन्छ भने यो साइडबाट छ क्या, त्यताबाट बाइकहरू जान्छ त्यो साइडबाट, त्यो रोड हुँदै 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 होइन त्यतातिरबाट त्यो बाइकहरू लिएर जान्छ। अनि यतातिर बल्ल आएर यो माथितिर बाइकबाट पनि तपाईँहरू जान सकिन्छ। खास तौरमा यो ब्लग त्यो व्यक्तिको लागि बनाएको छ जसले लाहानबाट होइन कहिले पनि हेरेको छैन, अनि बाटोबाट के पर्छ कस्तो हुन्छ भनेर तिनीहरूलाई बेस्ट जानकारी दिनको लागि हामी यो तयार गरेको छौँ। अनि केही छिनमा हामी त्यहाँ तरेगनासम्म पुगेर। सो फाइनली साथीहरू, हामीहरू काभ्रेबाट होइन निस्किसके।
तरेगनाबाट।
काभ्रेबाट कहाँबाट होइन 11 बजे हिँडेको थियो हामीहरू, अहिले लगभग 6:30 6:45 जति भइसक्यो होइन, तरेगना पुग्यो होइन। अब तरेगनाबाट हामी एउटा पिकअप थियो दाइको होइन, त्यसमै चढेर अब हामी लाहानतिर जान्छौँ। अनि यसरी नै हाम्रो लगभग 24 घन्टा ल भनौँ न, 24 घन्टा जतिको हाम्रो जुन ट्रिप जस्तो एउटा थियो, साथीहरूसित रमाइलो गरेको ट्रिप, यो यसरी नै समाप्त हुन्छ। यदि तपाईँहरू यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरू पनि काभ्रे मेला आउन चाहनुहुन्छ र यो भिडियोबाट केही इफेक्ट परेको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।